सन् 1989 डिसेम्बर, रोमानिया देशको राजधानी बुकारेस्टको मुटुमा अवस्थित प्यालेस स्क्वायर अर्थात् राष्ट्रपति भवनको अगाडि पचासौं हजार मान्छेहरूको भिड छ। यहाँ भएका मान्छेहरूलाई अलग अलग ठाउँदेखि यहाँ बोलाइएको थियो। कतिपयलाई डाइरेक्ट उनीहरूको स्कुलदेखि ल्याइएको छ भने कतिपयलाई उनीहरूको कामदेखि नै यहाँ ल्याइएको छ। डिसेम्बरको महिनामा त्यहाँ अति नै धेरै जाडो हुने समय थियो। त्यही पनि विगत 4-5 घन्टादेखि मान्छेहरू प्यालेस स्क्वायर अगाडि उभिरहेका छन् र त्यहाँ भएका सबैजनाले एउटै मान्छेको प्रतीक्षा गरिरहेका छन् र उनी हुन् निकोलाइ चाउसेस्कु। चाउसेस्कुले विगत 24 वर्षदेखि रोमानियामा अति नै दमनकारी र निर्दय तरिकाले राज गरिरहेका छन् र एउटा राजनीतिज्ञको खोल ओढेर देशको तानाशाह बनेर बसिरहेका छन्, हाम्रो नेपालको 3जना टाउकेहरू जस्तै। र जनताहरू अब भने बिस्तारै बिस्तारै उनको तानाशाही शासनदेखि दिक्कै परिसकेका छन्। केही दिन अगाडि त्यहाँको एकजना चर्चका प्रिस्ट अथवा पास्टरले चाउसेस्कुको बारेमा धेरै नै आलोचना गरेका थिए। त्यसैले त्यहाँको तिमिसोरा सहरमा चाउसेस्कुको विरुद्धमा सानोतिनो आन्दोलन भइरहेको थियो। त्यसैले जुन कुरा चाउसेस्कुलाई चित्त बुझिरहेको भने थिएन। त्यसैले उनले त्यहाँको लोकल पुलिसलाई उनको विरुद्धमा बोल्ने पास्टरलाई पक्राउ गर्ने आदेश दिन्छन्। तर पास्टरलाई पुलिसदेखि जोगाउनको लागि पास्टरको घरको अगाडि सयौं जनताहरू आएर उभिन थाल्छन् र हेर्दा हेर्दै त्यो सयौं जनताहरूको भिड हजारौं जनताहरूमा परिणत हुन्छ र त्यहाँ भएका जनताहरूले त्यही नै चाउसेस्कुको विरुद्धमा नाराबाजी गर्न सुरु गरिदिन्छन्। त्यसपछि के थियो, चाउसेस्कुले पनि सेम ठ्याक्कै केपी ओली जस्तै नै निर्दोष जनताहरूमाथि गोली चलाउने आदेश दिन्छन् र दर्जनौं मान्छेहरूको हत्या गरिदिन्छन्। चाउसेस्कुले गरेको यो हत्याको खबर आगो जसरी नै सारा रोमानियाभर फैलिन्छ, जसले गर्दा देशभरि नै जनताहरूबीच चाउसेस्कुप्रति आक्रोश फैलिन्छ र उनी विरुद्धको त्यो सानो आन्दोलन अझै ठुलो हुँदै जान्छ। आफ्नो इमेज बचाउनको लागि डेस्परेट भएका चाउसेस्कुले एउटा वृहत र्याली गर्ने योजना बनाउँछन् र त्यहाँको न्युज च्यानलहरूमा आफ्नो सपोर्टमा भएको त्यो वृहत र्यालीलाई प्रत्यक्ष प्रसारण गराउँछन्। अहिलेसम्म त तपाईँले बुझिसक्नुभयो होला कि त्यहाँको न्युज च्यानलहरू पनि हाम्रो नेपाल जस्तै नै नेताहरूले पालेर राखेको पाल्तु कुकुरहरू नै थिए। तर चाउसेस्कुले केही समयमा थाहा पाउनेवाला थिए कि त्यो वृहत र्याली गर्ने योजना उनको जीवनको सबैभन्दा ठुलो गल्ती हुनेवाला थियो। चाउसेस्कु राष्ट्रपति भवनको बाल्कनीमा आएर जनताहरूमाझ हात हल्लाउँदै गर्दा उनको सपोर्टमा जोर जोरले उनको जय जयकारको आवाजहरू सुनिन थाल्छ। तर त्यहाँ केही कुरा भने मिलिरहेको थिएन। त्यहाँको अवस्था जस्तो देखिन्थ्यो त्यस्तो भने थिएन। लगभग लगभग भिडमा भएको सबैजना एकदम चुप थिए। उनीहरूले कुनै पनि प्रकारको आवाज निकालेका थिएनन्। भिडको अगाडि भएका केही सय मान्छे बाहेक पछाडिको सबै मान्छेहरू एकदम शान्त थिए। चाउसेस्कुको सपोर्टमा भइरहेको जय जयकार सबै नक्कली थियो। भिडको अगाडि भएका केही मान्छेहरू उनको झोलेहरू थिए र उनको सपोर्टमा आइरहेको ठुलो ठुलो जय जयकारको आवाज पहिले नै रेकर्ड गरिएको अडियो क्लिप थियो, जुन त्यहाँ वरिपरि भएको ठुला ठुला स्पिकरहरूमा बजिरहेको थियो। चाउसेस्कुले केही मिनट भिडलाई हेर्छन् र आफ्नो भाषण सुरु गर्छन्। सुरुमा त सबै कुरा ठिकै नै गइरहेको जस्तो देखिन्छ, तर केही समयपछि उनको भाषणको बीचमा नै त्यो विशाल भिडको पछाडिपट्टिबाट ठुला ठुला आवाजमा नाराबाजी हुन थाल्छ र यो पटक भने त्यो आवाज स्पिकरबाट आइरहेको जय जयकारको आवाज थिएन। कसैले गोली चलाइरहेको छ, गोली चलिरहेको छ। चाउसेस्कुको श्रीमती एलिनाले उनको तर्फ हेर्दै चिच्याउन थाल्छिन्। उताबाट चाउसेस्कुको सेक्युरिटी गार्डले उनलाई आवाज दिन्छन्, आन्दोलनकारीहरू बिल्डिङको भित्र पस्न खोज्दैछन्। र केही समयमा नै क्यामेरामा नदेखिएको भए पनि आन्दोलनकारीहरूले पुलिसको ब्यारिकेडलाई तोडेर त्यहाँको केन्द्रीय समितिको बिल्डिङमा पुगिसक्छन्, ठिक जहाँ चाउसेस्कु उभिरहेका छन्। क्यामेराम्यानलाई पहिले नै भनिएको थियो कि त्यहाँ केही गडबड भए क्यामेरालाई आकाशतिर फर्काइदिनु भन्ने। हजारौं आन्दोलनकारीहरूको भिड ठिक चाउसेस्कु र उनको श्रीमतीको मुनि थियो र उनीहरूले आन्दोलनकारीहरूलाई नआऊ, भाग यहाँदेखि, उता जाऊ भन्दै कराइरहेका थिए। चाउसेस्कुले आफ्नो आँखा अगाडि आक्रोशले चुर जनताहरूको भिड देखेपछि आफैलाई प्रश्न गर्छन्, के यो मेरै गल्ती हो? तर केही समयमा नै जसोतसो गरेर पुलिसहरूले आन्दोलनकारीहरूको भिडलाई रोक्न सफल हुन्छन् र उनीहरूलाई चाउसेस्कुदेखि पछाडि धकालिदिन्छन्। तर अहिलेको अवस्थामा अति नै ढिलो भइसकेको थियो। चाउसेस्कुले त्यस्तो अवस्थामा पनि आफ्नो भाषणलाई जारी नै राख्छन् र जनताहरूलाई रिझाउनको लागि सरकारद्वारा तलब वृद्धि गरिने र पेन्सन बढाइने जस्ता झुठा र तथ्यविहीन घोषणाहरू गर्न थाल्छन्। तर जनताहरूलाई उनको झुठो आश्वासन, दमन र तानाशाहीदेखि पुगिसकेको थियो। उनको भाषण सकिसकेपछि पनि हजारौं जनताहरू त्यहाँदेखि निस्किन मानिरहेका थिएनन्। राजधानी बुकारेस्टभरि नै चाउसेस्कुको विरुद्धमा नाराबाजी भइरहेको थियो। नेपालमा केपी चोर देश छोड भने जस्तै नै त्यहाँ पनि चाउसेस्कु मुर्दाबाद, we want freedom जस्ता नाराबाजीले सारा देशको नै माहौल तताइरहेको थियो। र अर्कोतर्फ भने चाउसेस्कुलाई आफू विरुद्ध भइरहेको देशव्यापी नाराबाजीले रिसको आगोमा अन्धो बनाइदिएको थियो। त्यसैले उनले आन्दोलन र आन्दोलनकारीहरूलाई रोक्नको लागि आफ्नो शक्तिको चरम दुरुपयोग गर्न सुरु गर्छन्। उनले आर्मीहरूलाई आन्दोलनकारीहरूलाई रोक्नको लागि पठाउँछन् र त्यति मात्र नभएर आफ्नै देशको जनता विरुद्धमा युद्धमा प्रयोग गरिने ट्याङ्क जस्ता हतियारहरू प्रयोग गर्न अर्डर दिन्छन्। साम दाम दण्ड भेद जसरी हुन्छ चाउसेस्कुलाई आफ्नो सत्ता जोगाउनु थियो। कतिपय आन्दोलनकारीहरूलाई बाटोमै गोली हानेर मारिन्छ र जसले आफूलाई बचाउनको लागि कतै जोगिएर आन्दोलन गर्दै थिए उनीहरूलाई पनि बिल्डिङहरूको छतमा लुकेर बसेका चाउसेस्कुका सुटरहरूले सुट गरेर मारिदिन्छन् र यसै गरी नै रातभरि नै सत्ता र मृत्युको नाङ्गो नाच चलि नै रहन्छ। अर्को दिन बिहानमा बाटोमा यति धेरै रगत बगेको थियो कि त्यो रगत सफा गर्न आर्मीहरूलाई ठुला ठुला वाटर क्याननहरू प्रयोग गर्नुपर्छ। डिसेम्बर 22 दोस्रो दिन आफ्नो सत्ता जोगाउनको लागि अनगिन्ती जनताहरूको हत्या गरेपछि चाउसेस्कु बिहान आफ्नो निवासमा श्रीमतीसँग ढुक्कसँग चिया पिउँदै गफ गरिरहेका छन्। उनी भन्छन्, मलाई लाग्छ अब सबै कुरा शान्त भयो, अब सबै कुरा पहिला जस्तै नै हुन्छ। चाउसेस्कु ढुक्क छन् र उनलाई आन्दोलन समाप्त भइसक्यो भन्ने पुरा विश्वास छ। तर आज उनी गलत छन्। बिहानको घाम जाग्न नपाउँदै चाउसेस्कुको कानमा एउटा खबर पुग्छ, जुन सुनेर चाउसेस्कुको खुट्टादेखि जमिन भाँसिन्छ। आन्दोलनकारीहरूको ठुलो भिड बिस्तारै बिस्तारै उनको निवासतर्फ आइरहेको छ। चाउसेस्कुको लागि यो खबर भयावह थिएन, किन भन्दा उनले हिजो मात्रै नै आन्दोलनकारीहरूको एउटा ठुलो भिडलाई रोकिसकेका थिए। उनको लागि चिन्ताको विषय आन्दोलनकारीहरूलाई रोक्नको लागि पठाइएको आर्मी बनेको थियो, किन भन्दा आर्मीहरूले जनताहरूमाथि गोली चलाउनबाट इन्कार गरिदिएको थियो र उल्टो जनताहरूसँग नै मिलेर चाउसेस्कुकै विरुद्धमा उभिएको थियो। यो कुरा थाहा पाउन साथ चाउसेस्कुले तुरुन्त नै आफ्नो कम्युनिस्ट पार्टीको पदाधिकारीहरूको मिटिङ बोलाउँछन् र अब के गर्ने भन्ने विषयमा योजना बनाउन थाल्छन्। तर अर्कोतर्फ भने हजारौं जनताहरू सेन्ट्रल कमिटीको आँगनमै पुगिसकेका छन् र चाउसेस्कुको विरुद्धमा कराउँदैछन्। चाउसेस्कुसँग अब एउटै उपाय छ, त्यहाँदेखि फरार हुने। उनले त्यही गर्छन् र तुरुन्त नै आफ्नो पाइलटलाई आफ्नो निवासको छतमा हेलिकप्टर ल्याउन अर्डर गर्छन् र आफ्नो श्रीमती र दुईजना पार्टीकै पदाधिकारीहरूसँग हेलिकप्टरभित्र बसेर आन्दोलनकारीहरूले भेटाउन भन्दा केही मिनट अगाडि मात्रै त्यहाँदेखि फरार हुन्छन्। प्यालेस स्क्वायरबाट फरार भएपछि चाउसेस्कुले पाइलटलाई उनीहरूलाई आफ्नो मूल निवासमा लैजान भन्छन्, जुन राजधानी बुकारेस्टदेखि 40 किलोमिटर पर रहेको स्न्यागब भन्ने सहरमा रहेको थियो। र चाउसेस्कुले त्यहाँ आफ्नो सुरक्षाको लागि आर्मीदेखि आर्मीको दुईटा हेलिकप्टर सहित सिपाहीहरूको माग गर्छन् र उनले त्यहाँदेखि देश नै छोड्ने योजना बनाउन थाल्छन्। तर आर्मीको तर्फबाट क्लियर रूपमा चाउसेस्कुलाई जवाफ आउँछ, अब चाउसेस्कुको सुरक्षा उनकै हातमा छ र आर्मीबाट केही पनि सुरक्षाको व्यवस्था हुँदैन। आर्मीको कुरा सुनेर हताश भएका चाउसेस्कुको दिमागले काम गर्न छोडेको थियो। उनले केही सोच्नै सक्दैनन्। त्यत्तिकैमा उनको पाइलटले उनलाई त्यहाँदेखि टेक अफ गर्न भन्छन् र आफूसँग भएका दुईजना साथीहरूलाई वजन कम गर्नको लागि चाउसेस्कुले त्यहीँ छाडिदिन्छन् र तुरुन्तै नै हेलिकप्टर फेरि हावामा उड्न थाल्छ। हावामा उड्दै गरेका चाउसेस्कुले अब भने पाइलटलाई केही पर रहेको सानो सहर टिटुतर्फ जान लगाउँछन्, जहाँ उनले आफूलाई सुरक्षा दिनको लागि कोही पुलिस अथवा कोही आर्मी दस्ता भेटाउँछु होला भन्ने आशा गरेका थिए। तर त्यत्तिकैमा हेलिकप्टरमा रहेको रेडियोदेखि एउटा सूचना आउँछ जुनले चाउसेस्कुको मुटु नै चिसो बनाइदिन्छ।
रोमेनियाको आकाशमा भएको सबै हवाई यात्राहरूलाई निषेधित गरिएको छ। कुनै पनि अपरिचित प्लेन या हेलिकप्टर आकाशमा उडेको देखिएमा इमिडिएटली अट्याक गरिनेछ। उनीहरूसँग अब केही उपाय थिएन। पाइलटले हेलिकप्टरलाई ठाउँको ठाउँ जमिनमा रहेको एउटा खाली बाटोमा ल्यान्ड गराउँछन् र यसरी नै चाउसेस्कुले अब आफ्नो हवाई यात्राको सुविधा समेत गुमाइसकेका थिए। र अब भने चाउसेस्कु र उनको श्रीमती आफ्नो दुईजना बडीगार्डसँग जमिनमा एक्लै थिए। त्यहाँदेखि केही समयपछि चाउसेस्कुले अरू केही उपाय नलागेर बाटोमा रहेको एउटा कारको अपहरण गर्छन्, जुन एउटा साइकल बनाउने मेकानिकको थियो र त्यही मेकानिकले नै उनीहरूलाई त्यही नजिक रहेको तार्गाभिस्ते नामक सहरसम्म लैजान्छ। तर बाटोमा जाँदै गर्दा गाडीको रेडियोमा बज्दै गरेको न्युज चाउसेस्कुको लागि कुनै नराम्रो सपना जसरी नै वज्रपात जसरी नै वर्षिन्छ। न्युजमा चाउसेस्कुको सरकार ढलेको र देशमा रिभोल्युसन आएको भनेर खबर चलिरहेको थियो। उनीहरूलाई लिएर जाँदै गरेको मेकानिकले उनीहरूलाई त्यहाँ रहेको कृषि विभागको सरकारी भवनमा केही समय लुकेर बस्नुस् भनेर सल्लाह दिन्छ। चाउसेस्कु र उसको श्रीमती एलिनासँग केही उपाय थिएन। उनीहरूले पनि त्यही गर्छन्। कृषि विभागको भवनमा त्यहाँ रहेको अफिसरले उनीहरूलाई शरण दिन मन्जुर हुन्छन् र उनीहरूलाई एउटा कुनामा रहेको कोठामा लगेर राखिदिन्छन्। तर जति गरे पनि केही फाइदा थिएन। केही समयपछि मात्रै चाउसेस्कु त्यहाँ लुकेर बसेको कुरा त्यहाँको लोकल पुलिसहरूलाई थाहा हुन्छ र चाउसेस्कु पक्राउ पर्छन्। नेपाल जस्तै नै त्यहाँ पनि चाउसेस्कुको सरकार ढलेपछि सैनिक शासन लागू भएको थियो। त्यसैले पुलिसहरूले पनि चाउसेस्कु र उनको श्रीमतीलाई तुरुन्तै त्यहाँ नजिक रहेको आर्मीको ब्यारेकमा लगेर बुझाइदिन्छ। केही दिनपछि रोमेनियामा नयाँ बनेको सरकारलाई सकेसम्म छिटोभन्दा छिटो चाउसेस्कु र उसको श्रीमती दुवैजनालाई कानुनी सोधपुछ गराउनु पर्ने थियो। त्यसैले नयाँ बनेका प्रेसिडेन्ट इलियास्कुले उनीहरू दुवैजनाको विरुद्धमा उनीहरूलाई तत्काल राखिएको आर्मी ब्यारेकमा नै मुद्दा हुने र आर्मीको ज्युरीले नै निर्णय सुनाउने भन्ने नयाँ संविधानको कागजमा साइन गरिदिन्छन्। उनीहरूमाथि मानव संहार, देशको अर्थतन्त्र धराशायी पार्नु र विदेशमा $1 बिलियन भन्दा बढी अवैध सम्पत्ति राखेर देशदेखि भाग्न खोज्नु जस्ता गम्भीर आरोपहरू लागेका थिए। यो सबै अपराधहरू सुन्दा तपाईलाई अहिले यो सब त नेपालको नेताहरूले गरेको हरकत त हो नि भन्ने जस्तो लागिरहेको छ होला। चाउसेस्कुले गरेको अपराधहरूको बारेमा उसको मुखमा आर्मीको अफिसियलहरूले भन्दै गर्दा चाउसेस्कु कोर्टमै जोड जोडले हाँस्न थाल्छन्। आर्मीको तर्फबाट भइरहेको ट्रायल 2 घन्टा लामो चल्छ र वास्तवमा भन्नुपर्दा यो बस देखाउनको लागि मात्र थियो। सबैको दिमागमा चाउसेस्कुलाई अब के सजाय हुन्छ भन्ने कुरा पहिल्यैदेखि नै थाहा थियो र ट्रायल चल्दै गर्दा चाउसेस्कुलाई आफ्नो बचाउमा कुरा राख्ने या कोर्टलाई हेरफेर गर्ने कुनै पनि प्रकारको चान्स दिइँदैन। चाउसेस्कुसँग अब आफूलाई बचाउ गर्ने केही पनि उपाय छैन। उनले कोर्टलाई नै असंवैधानिक र गैरकानुनी भन्दै कराउन थाल्छन्, नेपालका केही झोलेहरू जस्तै नै। तर यहाँ आर्मीको कोर्टमा चाउसेस्कुको कुराहरूको कुनै पनि भ्यालु थिएन। कोर्टका ज्युरीहरूले चाउसेस्कु र उसको श्रीमती दुवैजनालाई दोषी ठहर गर्छ र उनीहरूलाई सजाय सुनाउँछ, जुन थियो डेथ बाई फायरिङ स्क्वाड, अर्थात् गोली हानी मृत्युदण्ड। र उनीहरूलाई मृत्युदण्ड ठाउँको ठाउँ दिनुपर्ने निर्णय समेत ज्युरीले सुनाउँछ। चाउसेस्कुले आफ्नो बचाउको लागि कोर्टको डिसिजनलाई अस्वीकार गर्ने अपिल गर्ने प्रयास गर्छन्, तर उनको अपिललाई अस्वीकार गरिन्छ। चाउसेस्कुले आफ्नो आँखा अगाडि आफ्नो मृत्युलाई क्लियरली देख्दै थिए। उनले कोर्टदेखि बाहिर निस्किँदै गर्दा त्यहाँ भएको गार्डलाई मलाई मेरो श्रीमती एलिनाको छेउमा राखेर उसैसँग नै मृत्युदण्ड देऊ भन्दै आफ्नो इच्छा जाहेर गर्छन्। उसको यो कुरा भने स्वीकार हुन्छ। त्यत्तिकैमा अर्को एकजना आर्मीको सिपाही हातमा रस्सी लिएर चाउसेस्कुको साइडमा आउँछन्, तर चाउसेस्कु र एलिना दुवैजनाले आफ्नो हातमा रस्सीबाट बाँधिन अस्वीकार गर्छन् र दुवैजनाले नै सिपाहीसँग बहस गर्न थाल्छन् र हामीलाई बाँध्नुपर्ने कुनै आवश्यकता छैन, हामी यहाँदेखि कहीँ भाग्नेवाला छैनौँ भन्न थाल्छन्। तर फेरि पनि उनीहरूको यो इच्छा अस्वीकार गरिन्छ। उनीहरू दुवैजनालाई उनीहरूको इच्छा विरुद्ध नै हातमा बाँधेर कोर्टदेखि बाहिर निकालिन्छ र दण्ड दिने स्थानसम्म पुर्याइन्छ। त्यहाँ भएका प्रत्यक्षदर्शीहरूको अनुसार आफ्नो अन्तिम क्षणहरूमा श्रीमती एलिनाले जोड जोडले कराउँदै आर्मीहरूलाई गाली दिइरहेकी थिइन् र रोइरहेकी थिइन् भने अर्कोतर्फ निकोलाइ चाउसेस्कु भने एकदम चुप र शान्त थिए र गोली लाग्नभन्दा अगाडि आफ्नो पार्टीको युद्धको गीत गाइरहेका थिए।
अर्को दिन रोमेनियाको न्युज च्यानलहरूले दुईजना चाउसेस्कुहरूको मृत शरीरको भिडियो सार्वजनिक गर्छ र 1990मा रोमेनियामा त्यहाँको पहिलो स्वतन्त्र चुनाव हुन्छ 53 वर्षपछि। र आउने 20 वर्षमा रोमेनियाले नेटो जोइन गर्छ, युरोपियन युनियनको मुलुकहरूसँग सम्मिलित हुन्छ र आफूलाई एउटा समृद्ध र शक्तिशाली राष्ट्र बनाउनतर्फ अग्रसर हुन्छ। अहिले कतिपय नेपालीहरू त्यही रोमेनियामा काम गर्न गइरहेका पनि छन्। साथीहरू, इतिहास पल्टाएर हेर्ने हो भने हरेक राष्ट्रमा क्रान्ति हुँदा त्यहाँका तानाशाह र भ्रष्टाचारीहरूलाई सजाय मिलेको छ। उनीहरूको गलत करतुतहरूको सजाय नयाँ आउने सरकारले उनीहरूलाई दिएको छ। हाम्रो देशमा पनि दर्जनौं युवाहरूको बलिदान पश्चात क्रान्ति आयो, तर उनीहरूको हत्यारा अझै पनि खुल्ला नै हिँडिरहेको छ र त्यति मात्र नभएर आफ्नो पुरानो शक्ति फेरि फर्काउनका लागि पार्टी विस्तार समेत गर्दैछ। मेरो अनुसार रोमेनिया जस्तै नै हाम्रो देशमा बनेको नयाँ सरकारको पहिलो प्राथमिकता पुराना भ्रष्ट नेताहरूमाथि मुद्दा चलाउने र उनीहरूको कालो करतुत र अपराधहरूको लागि उनीहरूलाई सजाय दिने हुनुपर्छ र मानव संहार गर्ने तानाशाहलाई उसको अपराधको उचित सजाय दिनुपर्छ। यो भिडियो सक्दो सेयर गर्नुहोस् र सरकारलाई पहिलो स्थानमा हाम्रो देश बिगार्ने र नेपालीहरूको हत्या गर्ने पुराना नेताहरूलाई उनीहरूको अपराधको सही सजाय दिन प्रेसर गर्नुहोस्। भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा भिडियोलाई लाइक र हाम्रो च्यानल नेपाल ट्राइजलाई सब्सक्राइब गर्नुहोला र केही सुझाव भए कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।